वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
हो यो मनको वेदना भन्दैनम कसलाई।
एउटा गाउँमा नवप्रतिभा जन्मिन्छ। गरिबीको कारणले त्यो नवप्रतिभाले कुनै पनि ठाउँ भेटाउँदैन आफ्नो प्रतिभा देखाउने। अचानक एक दिन उसले मोबाइलमा एउटा भिडियो देख्छ कि ऊ जस्तै गरिब, ऊ जस्तै प्रतिभा भएको मान्छे निकै भाइरल बनिरहेको, चर्चामा बनिरहेको, चर्चित बनिरहेको। उसले त्यो भिडियो हेरेपछि आफू पनि ऊ जस्तै बन्ने सपना बुन्छ। कति रात निदाएन ऊ त्यही सपना देखेर, चर्चित मान्छे बन्ने, ठुलो कलाकार बन्ने सपना बोकेर दिनरात सोचिरह्यो। एक दिन उसले निर्णय गर्छ कि म पनि अब सहर जान्छु र ऊ जस्तै भाइरल बन्छु, देशको ठुलो कलाकार बन्छु, मसँग भएको प्रतिभा सारा नेपालीलाई देखाउँछु भनेर ऊ अघि बढ्छ। गरिबीको कारणले बुवा आमाले उसलाई खर्च गरिदिने पनि वातावरण थिएन। ऊ एक दिन जेनतेन गरेर ऊ काठमाडौँ भित्रिन्छ। काठमाडौँ भित्रिएपछि ऊ एउटा मिडिया खोज्न लाग्छ जहाँबाट उसको प्रतिभा प्रस्फुटन होस्। यताउति गरेर उसले मिडियाको नम्बर भेटाउँछ। भेटाइसकेपछि उसले फोनमा भन्छ, मसँग पनि गीत गाउने कला छ, मेरो पनि धेरै सुख र दुःखका कहानी छन्, म पनि आफूसँग भएको अनुभव र मेरो आफ्नो प्रतिभा सारा नेपालीलाई देखाउन चाहन्छु, कृपया मेरो भिडियो तपाईँको च्यानलबाट हालिदिनु पर्यो। मिडियाकर्मीले उसका कुरा सुनेपछि उसलाई भेट्ने निदो गर्छ र उसँग भेटेपछि उसँग भएको प्रतिभा अनि उसको भोगाई, अनुभव, उसँग भएको गरिबीको विषयमा निकै भावुक अन्तर्वार्ता तयार पार्छ। त्यो अन्तर्वार्ता जब पब्लिस हुन्छ, धेरै दर्शकहरूको मन रुवाउँछ। उसको गरिबी, उसले गरेको सङ्घर्ष र ऊभित्र भएको प्रतिभाले धेरै नेपालीहरू रुन्छन्। एक गर्दै अर्को गर्दै नवप्रतिभा भाइरल बन्छ। ऊ चर्चामा आउन थालेपछि एक गर्दै अर्को गर्दै अन्तर्वार्ता लिने मिडियाहरूको लाइन लाग्छ। हुँदा हुँदा यतिसम्म हुन्छ कि उसले खाना खाने समय समेत पाउँदैन। बिहान उठेदेखि बेलुकासम्म निरन्तर अन्तर्वार्तामा बोलिरहन्छ। उसका मन छुने कुरा अनि उसको राम्रो प्रतिभाले गर्दा दर्शकहरू पनि निकै चासो दिएर भिडियो हेर्थे। अब उसलाई नचिन्ने कोही पनि थिएन। ऊ धेरै भाइरल बनिसक्यो, चर्चित बनिसक्यो। उसका कथा र उसको सङ्घर्ष र उसको प्रतिभालाई देखेर कोमल मन भएका धेरै नेपालीहरूले उसलाई पैसा पठाउन थाले। 500 रुपैयाँ हातमा नपरेको मान्छेलाई एकैचोटि 5000 रुपैयाँ हातमा पर्दा ऊ साँच्चीकै नर्मस भएको थियो। आज भोलि गर्दा गर्दै उसको हातमा 10,000, 20,000, 30,000, 50,000 गर्दै धेरै पैसा हातमा पर्न थाल्यो। ऊ धेरै खुसी थियो। अब मेरो भाग्य बलियो बन्दैछ, भाग्य परिवर्तन बन्दैछ, जीवन चेन्ज हुँदैछ, मेरो बुवा आमा अनि मेरो घर परिवारको सपना पनि मैले पुरा गर्दैछु भनेर। दिन बित्दै गयो, महिनाहरू बित्दै गए, ऊ भाइरल बन्दै गयो, चर्चामा रहँदै गयो। उसको हातमा जब सहयोग पर्थ्यो उसले ठुलो सफलता हासिल गरेको सम्झन्थ्यो। यो नै मेरो सफलता हो, मसँग आज धेरै पैसा छ, मसँग स्वर पनि छ, म गीत गाउन सक्छु, म धेरै सफलता पाइसकेँ भन्ने उसको सोच आइसकेको थियो। अब उसको मनमा लाग्न थालेको थियो, अब म एउटा सेलिब्रेटी बनिसकेको छु, अब म जोसँग पनि फोटो खिच्नु हुँदैन, म हलुङ्गो बन्नु हुँदैन, म धेरै ओइटी बन्नुपर्छ, अब म धेरै ठुलो कलाकार बनिसकेँ भन्ने उसको मनमा लागिसकेको थियो। जसोतसो गरेर उसले एउटा गीत पनि गायो, सानोतिनो चर्चा पनि पायो। 500 रुपैयाँ पनि साथमा नभएको मान्छेलाई लाख लाख पैसाहरू उसँग हुन थाल्यो। उसले राम्रो लुगाहरू लगाउन थाल्यो, मिठो खान थाल्यो, उसले चाहेका हिजो गर्न नसकेका सारा कुराहरू गर्यो उसलाई दिएको सहयोगको पैसाबाट। ऊ मक्ख थियो, अब मैले जीवनमा धेरै सफलता पाइसकेँ र भोलिका दिनमा पनि गर्छु भनेर।
समय बित्दै गयो, समय बित्दै गयो, उसको ठाउँमा अरू नै भाइरलहरू पनि आउँदै जाँदै गए। उसको पनि जीवन चलिरहेको थियो। उसलाई देश विदेशबाट पठाएको पैसा अझै सकिएको थिएन। ऊ अझै पनि एक दुईटा अन्तर्वार्ता त दिन्थ्यो, तर पहिला जस्तो भाइरल हुन्थेन। 2-4 हजार, 200-400 जनाले भिडियो अझै पनि हेर्थे। समय बित्दै गयो, उसको त्यो बाहेक अन्य गीतहरू रेकर्ड हुन पनि सकेन। एक दिन उसँग भएको सबै सहयोगको पैसाहरू सकियो र ऊ फेरि पुरानै अवस्थामा फर्कियो। अब ऊ यस्तो दलदलमा फसिएको थियो कि अब उसले मेहनत गरेर खाने अवस्था थिएन, किनकि हिजो मेहनत नगर्दा पनि हजारौँ हजार, 10,000, 20,000, 50,000 रुपैयाँ एउटा अन्तर्वार्ता दिएको भरमा हातमा आइपुग्थ्यो। अब अवस्था यस्तो आइपुगेको छ कि 10,000 कमाउनको लागि 8-10 घन्टा प्रत्येक दिन काम गर्नुपर्ने अवस्था आइपुग्यो। यो अब उसको लागि निकै चुनौतीको विषय थियो। अब महिनाभरि काम गरेर 10,000 रुपैयाँ कमाऊ भने पनि हिजो कामै नगरिकन लाखौँ लाख पैसा त्यत्तिकै हातमा लिएको बानी अब महिनाभरि काम गरेर 10,000 रुपैयाँ थाप्ने कसरी? उसको कोठामा अहिले चुलो बल्न पनि गाह्रो छ।
के सोचेको थिएँ मैले कहिल्यै पुरा भएन, भयो मलाई पुग्यो अब बाँच्नु अर्थ छैन।
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। जुन कथा सुनाए नि तपाईँलाई मैले, यो कुनै एकादेशको कथा होइन। मैले धेरै देखेको छु। नवप्रतिभाहरू आउनुहुन्छ, भाइरल पनि बन्नुहुन्छ, 2-4 हजार सहयोग पाउनुहुन्छ, ठुलै भएँ भन्ने सोच्नुहुन्छ, फेरि पछाडि अन्तिममा जहाँबाट आउनुभएको थियो त्यहीँसम्म पुग्नुहुन्छ। यो सब के कारणले भएको होला जस्तो लाग्छ तपाईँलाई? त्यही हामीले गरेको सहयोगबाट कतिको भविष्य पनि बिग्रिएको छ। तपाईँले याद गर्नुभएको छ कि छैन? हामीले कसैलाई काम दिनुको सट्टा हामीले पैसा दिन्छौँ कि उसले मेहनत गर्न नपरोस्। हामी सधैँभरि उसलाई सहयोग गर्न त सक्दैनौँ, एकचोटि दिन्छौँ, दुईचोटि दिन्छौँ। धेरैजनाले एक दुईचोटि दिँदा दिँदै उसको बानी मेहनत गर्न हराइसकेको हुन्छ। सङ्घर्ष नगरे पनि पैसा आउँदो रहेछ, जीवन चल्दो रहेछ भन्ने लाग्छ र बिस्तारै बिस्तारै सङ्घर्ष गर्ने, दुःख गर्ने, काम गर्ने बानी हराएर जान्छ। अन्तिममा न जागिर गर्न सक्ने, न काम गर्न सक्ने, न त कसैले पैसा दिने नै। मैले पनि थुप्रै नवप्रतिभाहरूलाई साथ दिएको थिएँ, सपोर्ट गरेको थिएँ, धेरै चर्चामा ल्याएको थिएँ, तर सबैको भविष्य राम्रो भए जस्तो मलाई लाग्दैन। कति जहाँबाट आएको त्यही नै हुनुहुन्छ जस्तो लाग्छ अहिले पनि। त्यो सबै तपाईँ हामीले नै उहाँको बानी बिगारिदिएका हौँ। उहाँलाई सङ्घर्ष गर्न दिएनौँ, उहाँलाई हामीले जति चाहियो त्यति पैसा दियौँ, साथ सपोर्ट दियौँ कि उहाँलाई कुनै दिन सङ्घर्ष गर्नु परेन। र उहाँलाई हामीले दिएको त्यो पैसा कहिल्यै बचत गर्ने बानी नै बसेन, किनकि भोलि पनि यसरी नै सहयोग त आइहाल्छ नि। पैसा मात्रै हातमा थमाइदिनु चाहिँ सहयोग हो जस्तो लाग्दैन। उसलाई सही बाटोमा हिँड्न निर्देशन दिने, सम्झाउने, बुझाउने र उसको आवश्यकता अनुसारको काम दिलाइदिनु झनै ठुलो सहयोग हो जस्तो लाग्छ मलाई। त्यही कारणले हामीले सहयोग गर्नुभन्दा पहिला कसलाई सहयोग गर्दैछौँ, के का लागि सहयोग गर्दैछौँ, सहयोग गर्नुपर्ने हो कि होइन भन्ने कुरा राम्ररी बुझेर मात्रै सहयोग गऱ्यौँ भने पनि त्यसले तपाईँलाई पनि अथवा जसले सहयोग पाउँदै हुनुहुन्छ उहाँलाई पनि फाइदा हुन्छ। कति परिवार यस्तो हुनुहुन्छ, छोराछोरी कोही नभएर वृद्ध वृद्ध, घरमा काम गर्ने मान्छे कोही छैन, एक छाक खानको लागि धौ धौ छ। हामीले त्यो कुरा कहिल्यै सम्झिन्नौँ। हामी जो भाइरल बन्छ, जो मिडियामा आउँछ त्यसलाई मात्रै सहयोग गर्ने तपाईँ हाम्रो बानी छ। त्यो बानी साँच्चीकै हटाउँदा असाध्यै राम्रो हुन्छ जस्तो लाग्छ। सहयोग गर्न भनेर मिडियामा देखाउनै पर्ने पनि होइन क्यारे। सहयोग त आत्मसन्तुष्टिको लागि गर्ने हो। मैले दिएको पैसाले कसैको पेट भरिन्छ भने आफूलाई आनन्द लाग्ने हो, एक किसिमको शीतल अनुभव आफूले गर्नको लागि हो, ताकि ओहो फलानुले त सहयोग गर्यो नि त, यो त सहयोगी छ भन्नको लागि सहयोग नगरौँ हामीले। त्यही भावनाले सहयोग गर्दाखेरि आज भाइरल बन्दै आएका, हिट हुँदै आएका, सामाजिक सञ्जालमा रोएका कराएका मानिसहरूको भविष्य पनि हाम्रै सहयोगको कारणले बिग्रिएको हो कि जस्तो लाग्छ मलाई।
हिजो भाइरलको बाटो नअपनाएर आफै सङ्घर्ष गरेर, दुःख गरेर, जेनतेन गरेर यहाँसम्म आइपुगेको भएको भए अबको भविष्य सायद मेरो विचारमा 99% उहाँको भविष्य उज्जवल बन्थ्यो होला। तर भाइरलको बाटो यस्तो हो, जसले बुझ्न सकेन, चिन्न सकेन र दिमाग पुगेन, अलिकति मिस्टेक भयो भने जहाँबाट आएको हो त्यहाँ पुग्न मिनेटभर पनि लाग्दैन। यहाँ पछार्ने र उठाउनेको कोही कमी छैन। त्यसैले जो पनि प्रतिभा हुनुहुन्छ, नवप्रतिभा हुनुहुन्छ, स्ट्रगल गर्दै हुनुहुन्छ, सङ्गीत फिल्डमा लाग्दै हुनुहुन्छ अथवा अन्य क्षेत्रमा लाग्दै हुनुहुन्छ, आफ्नो प्रतिभालाई चिन्नुहोस्। अर्काको आश गर्नुभन्दा पनि साँच्चीकै आवश्यकता परेको हो भने सहयोग लिनु, नत्र भने आफै स्ट्रगल गरेर जीवन चलाउनु भयो भने तपाईँ अन्तिमसम्म जीवनको लङ यात्रासम्म तपाईँ हिँडिरहनुहुन्छ। तर भाइरलको रहर गरेर क्षणिक भाइरल भएर केही पनि छैन। तपाईँले हिजो हेर्नुहोस्, हिजो कति भाइरलहरू भए, कति चर्चामा आए, आज खोज्न जानु त कहाँ कहाँ गाउँ गाउँ कुना कुनामा पुगिसक्नु भएको छ उहाँहरू। आँखाले देखेको कुरा मैले आज सोचेँ, यस्तो किन भइरहेको छ त? यति राम्रो गीत गाउने पनि हो, यति राम्रो प्रतिभा पनि थियो, र पनि उहाँहरू किन पछाडि हुनुहुन्छ? झट्ट हेर्दाखेरि वर्षौँदेखि चर्चामा आएका, स्ट्रगल गरेर आएका पुराना कलाकारलाई पनि पछारेर पछाडि सारेर उहाँहरू भाइरलले कब्जा गर्नुहुन्छ एकछिन माहौल, तर एकैछिनमा हराउनुहुन्छ, फेरि आउनुहुन्छ उही पुराना कलाकार। हामीलाई चाहिन्छ उही पुरानै कलाकार, उही चर्चित कलाकार, उनै कलाकारहरू हामीलाई चाहिन्छ। भनेपछि सहयोग गर्नुपर्छ, हामीले सबैलाई सहयोग गर्नुपर्छ। जसलाई अप्ठ्यारो परेको छ, दुःख परेको छ, उहाँहरूलाई हामी सबैले सहयोग गर्नुपर्छ, हातेमालो हालेर हिँड्नुपर्छ। तर कतै हामीले गरेको सहयोगले उसले गर्ने कर्मलाई हाम्रो सहयोगले त रोकिरहेको छैन भन्ने कुरा पनि बुझ्नुपर्छ। कतिसम्म कस्तो खालको हामीले सहयोग गर्दा राम्रो हुन्छ, हामीले बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ। दर्शकबिन, आज मैले बनाएको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? साँच्चीकै नढाँटेर तपाईँको मनमा जे लाग्छ, जस्तो लाग्छ, तपाईँले निर्धक्क भएर कमेन्ट गर्दा केही फरक पर्दैन। भिडियो मनपर्छ भने लाइक गरिदिनुहोला, यो कमेन्ट गर्नुहोला, सेयर गर्न नबिर्सनुहोला। र अर्को कुरा, खरो मिडियामा अहिलेसम्म पनि 80% जसले भिडियो हेर्नुहुन्छ खरो मिडियामा, त्यो मध्येमा 80%ले चाहिँ खरो मिडियालाई सब्सक्राइब गर्नुभएकै रहेनछ। र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि भिडियो हेर्नुहोला है त। त्यो गर्नुभयो भने हामीलाई पनि आनन्द लाग्छ, खुसी लाग्छ। दर्शकबिन, म फेरि नयाँ टपिकको साथ फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मको लागि म गोविन्द पङ्गेनी पनि बिदा हुन्छु। नमस्कार।